साधन सबै खर्च मात्र हुन्छ, यो राज्यले बेकारमा लगानी गर्ने मात्र, यो लगानी डुब्छ, राज्यको लगानी डुब्छ भने अहिले अब त्यस्तै भइरहेछ होइन। र त्यति हुँदा हुँदै पनि 2074मा स्थानीय निर्वाचन भयो, एमाले जित्यो, एमालेको दबदबा छ दमकमा, एमाले जित्यो। एमाले जितिसकेपछि के गर्यो भने थाहा पत्ता नदिकन 75 सालमा चाहिँ यो महापञ्चकन्या हाउसिङ कम्पनीलाई नगरपालिकामा बोलाएर त्यहाँ अब भ्यू टावर बनाउने भनेर उनीहरूले निर्णय गर्यो। अनि त्यस निर्णयपछि चाहिँ यिनीहरूको यो 75/2/15मा यिनीहरूले सहमति गरे भने तर सहमति भेटिया छैन। अहिले पनि मैले दोहोऱ्याएर भने यो सहमति भेटिया छैन। अब यो भोलि खोज्दै जाँदा, अख्तियारले खोज्दै जाँदा के के भेट्छ हेरौँ। अब अहिले सबै कुरा हामीले भनेर पनि हुन्न, हामीले जति डकुमेन्ट दिनुपर्ने थियो, हामीलेसँग जति प्रमाण थियो, हामीले अख्तियारलाई पर्याप्त प्रमाणहरू दिएका छौँ। यहाँसम्म कि अब नयाँ पत्रिकामा पनि प्रकाशित भइसकेको समाचार भएकोले गर्दा नै अब त्यो अलिकति सिरियसली लिन्छ कि अख्तियारले भन्ने कुरा।
अब यो हो माग के हो खासमा?
हजुर, अब यस्तो छ, यो हामी त सरकारवाला हो होइन, त्यहाँको स्थानीय सरकारवाला भएकोले गर्दा हाम्रो माग के हो भने अब यो जति पनि अहिले जग्गा 2 बिघाको जग्गाको विवाद उठ्या छ, यो अब जुन नगरपालिकाले दिनुपर्ने भनेको छ त्यो नगरपालिकाले दिनुहुन्न भन्ने पहिलो कुरो हाम्रो कुरो। दोस्रो कुरो अब यो स्थानीयले दिने भन्ने कुरो छ होइन। अब स्थानीयहरू को स्थानीयले दिने हो, अब सबैको नाम सार्वजनिक गर्नु पर्यो, दमकको वडा नम्बर 3 को अध्यक्ष र महापञ्चकन्या हाउसिङ कम्पनी होइन। पहिलो कुरो कसले दिने भनेर पहिला निर्णय भएको थियो, त्यो कागजहरू सबै देखाउनु पर्यो हामीलाई। अब सम्झौतै चाहिँ हामीलाई देखाएको छैन अहिलेसम्म, हामीले पटक पटक माग्दा नि सम्झौतै चाहिँ देखाएको छैन। त्यो भएकोले गर्दाखेरि अब सम्झौता अब उहाँहरूले अख्तियार अनुसन्धान दुरुपयोग आयोगमै देखाउनुहुन्छ कि अब कहाँ देखाउनुहुन्छ त्यो उहाँहरूको कुरा भयो। तर हाम्रो कुरा के भने यो जुन महापञ्चकन्या हाउसिङ कम्पनीले पाउने 2 बिघा छ, 2 बिघा जग्गा छ, यो 2 बिघा जग्गा चाहिँ अब कुनै पनि हालतमा उहाँहरूलाई राज्यले दिनु हुँदैन। अनि अर्को कुरो मौद्रिक, यहाँनिर अर्को कुरो उठाएको छ, मौद्रिक सम्झौताको कुरो पनि उठाएको छ, यो पनि खारेज गर्नुपर्छ होइन। किनभने यसले चाहिँ अहिले अब तपाईँको त्यो जग्गा 73, 74, 75 सालसम्म आउँदासम्म पनि त्यो जग्गा चाहिँ तपाईँको प्रति कट्ठा 50 लाख, 50,000, 50,000मा पनि नबिक्ने जग्गा हो कि त्यो। अब अहिले रातारात त्यो view tower business tower बनाएर चाहिँ अहिले अब जग्गाको भाउ प्रति कट्ठा चाहिँ तपाईँको प्रति कट्ठा नै 50 लाख रुपियाँमा बिक्री गरिरहेछ कि। अब सिधा कुरो हेर्ने भयो होइन, यो सिधा सिधी के छ भने यो भ्रष्टाचार, यो सङ्गठित भ्रष्टाचार हो भन्छु म चाहिँ यसलाई। यो सबै मिलेर गरेको त्यस समयको जनप्रतिनिधि प्रमुख, नगर प्रमुख रोमोली, त्यसै गरी उपप्रमुख गीता अधिकारी, त्यतिखेरको प्रशासकीय अधिकृत अब उहाँ त हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो युवराज दाहाल होइन, हेलिकप्टर दुर्घटनामा उहाँ त बित्नुभयो। उहाँहरूको यो प्रश्न के देखिन्छ भने उहाँहरूले आफ्नो सीमित फाइदाको लागि त्यहाँ चाहिँ अब पुरा जनताको पैसा चाहिँ नगरवासीको पैसा होइन, देशको समग्र देशको जनताहरूले तिरेको करको पैसा चाहिँ त्यहाँनिर खोलामा हाल्नु भएको देखेको छ। यो सबै चाहिँ अब अख्तियार अनुसन्धान आयोगमै छोड्नुपर्छ। अब मेरो माग मैले भनिहालेँ, पहिलो कुरो के हो भने 2 कट्ठा यो 2 बिघा जग्गाको जुन कुरा उठाएको छ, यो 2 बिघा जग्गा फिर्ता गर्नुहुन्न, नगर सरकारले होस् या केन्द्र सरकार, प्रदेश सरकार, जोसुकै एबिसिडी जोसुकैले होस्, यो महा हाउसिङ कम्पनीलाई दिनु हुँदैन। अर्को कुरो रह्यो अब सम्झौताका कुराहरू छ, कसले दिने भनेको थियो होइन, अब त्यो अनुसार त्यो सम्झौता अनुसार अब त्यही व्यक्तिसँग माग्नु पऱ्यो कि महा हाउसिङ कम्पनीले, महा हाउसिङ कम्पनीले होस् या दमक नगरपालिकाले होस्, त्यो चाहिँ नगरपालिकासँग माग्ने कुरो पनि भएन, माग्नु पनि भएन र नगरपालिकाले दिनु पनि भएन भन्ने स्पष्ट कुरा हो। अख्तियार अनुसन्धान दुरुपयोग आयोगमा कुरो उठिसकेपछि यो संसदमा नि कुरो उठ्छ बिस्तारै होइन। हामीले केसम्म भनेको छौँ भने मन्त्री स्तरीय छानबिन समिति पनि गठन गरिनुपर्छ यसको लागि भनेर। अनि अर्को कुरो यदि सापट्टि हो भने उही परिणामको जग्गा फिर्ता वा न्यायिक प्रक्रिया केही त छ होला नि त्यस्तो होइन, त्यो अनुसार पनि हुनुपर्छ भनेर। अनि सबै सार्वजनिक जग्गा सम्बन्धी लेनदेन सूचना अधिकार अन्तर्गत सार्वजनिक गर्न पनि माग गरेका छौँ हामीले होइन, यो पनि सार्वजनिक गर्नु पऱ्यो भन्ने कुरा रह्यो। अनि अर्को कुरो यहाँ अब यो अघि मैले भने मौद्रिक क्षतिपूर्ति माग गरिएको छ भने अहिले अब अहिले प्रति कट्ठा रु 50 लाख रुपियाँ, अब यो मौद्रिक क्षतिपूर्ति दिन सक्दैन नगर सरकारले, दमक नगर सरकारले प्रति कट्ठा 50 लाखको हिसाबले यो मौद्रिक क्षतिपूर्ति दिन सक्दैन, यो हुनै नसक्ने कुरा हो। यो कुरालाई धेरै ठुलो इस्यु बनाउनु हुँदैन महा हाउसिङ कम्पनीले भन्छु म चाहिँ। अब यो 75/2/15 को सम्झौता पनि सार्वजनिक गर्नु पर्यो, छ भने सार्वजनिक गर्नु पर्यो। अनि किन अहिलेसम्म लुकाएर राखियो त्यो पनि भन्नु पर्यो भन्ने कुरा पनि हो। यो यति नै हो अहिलेको कुरा चाहिँ। यसमा प्रधानमन्त्री त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँको प्रत्यक्ष यसमा सहभागिता छ, उहाँ आफै जिम्मेवार हुनुपर्छ भन्ने कुरो हो। प्रधानमन्त्री केपी ओली त्यतिखेर पनि केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको निर्देशनमै भएको यो। अब त्यसपछि अर्को तह भनेको अब दमक नगरपालिका त यसमा स्वतः मिसिएर भइहाल्यो, त्यतिखेरको रोम ओली र गीता अधिकारी पनि जोडिनुपर्छ। अब युवराज दाहाल हुनुभएको थियो भने युवराज दाहाल पनि जोडिनु पर्थ्यो, तर यो चाहिँ डाइरेक्ट प्रधानमन्त्रीसँग जोडिएको भएकोले गर्दा प्रधानमन्त्री नै जिम्मेवार भएर उहाँले यो विषयमा बोल्नुपर्छ। अब यत्रो विवाद छ भनेर थाहा पाइ थाहा पाइ उहाँले पैसा त्यहाँनिर लगानी गर्नुभएको छ, राज्यको त्यत्रो सम्पत्ति लगानी गर्नुभएको छ होइन। र त्यो भएकोले गर्दाखेरि यो सरासर यो चाहिँ अब पहिलो दृष्टिकोणमै हेर्ने भने प्रत्यक्ष प्रधानमन्त्रीज्यू नै यसको जिम्मेवारी